हुन्छ भाइ बहिनी, आजको कक्षामा हामी के गर्छौँ भने तीनवटा समूहहरू बिचको खप्टिएका तीनवटा समूह बिचको सूत्रलाई हामी कसरी डिस्क्रिप्सन गर्न सक्छौँ अथवा त्यसप्रति हाम्रो धारणा कस्तो खालको बनाउने भन्ने विषयमा आज हामी छलफल गर्छौँ है। ल हेर्नुहोस् है, मानौ हामीसँग कुनै तीनवटा खप्टिएका समूहहरू छन्। तीनवटा खप्टिएका, हामीले दुईवटा खप्टिएको समूहको चाहिँ हेरिसकेका छौँ, गरिसकेका छौँ होइन। अब तीनवटा खप्टिएका समूहको चाहिँ कसरी हेर्ने भन्ने विषयमा आज हेरौँ है त। मानौ यो एउटा समूह हो, यसलाई हामी ए मानौँ होइन। अब यसै गरी यससँग खप्टिएको समूह अर्को छ, यसलाई बी मानौँ होइन। यसलाई त हामीले के भन्छौँ, दुईवटा खप्टिएको समूहहरूको समस्या समाधान त हामीले चाहिँ अगाडि कक्षामा हेरिसकेका छौँ, गरेका पनि छौँ होइन। अब यसमा तीनवटा खप्टिएको समूहबाट हामीले यसलाई चाहिँ कसरी बुझ्ने भन्ने विषयमा आजको कक्षामा हामी छलफल गरौँ है। अब यसरी एउटा अर्को आयो है, अब यो नम्बर अफ सी भयो होइन। अब यी जो समूहहरू छन् यसको त एउटा सर्वव्यापी समूह हो होइन। ल हेर्नुहोस् होइन, अब हामी के गर्छौँ भने हेर्नुहोस् त, यो पार्ट भनेको कुन चाहिँ हो, यसको जो तिनैवटा भागलाई हेर्नुहोस् है, यो पार्ट, यो पार्ट, यो पार्ट भनेको तिनवटै समूहको साझा कोठा हो नि होइन। त यसलाई हामी बुझ्दाखेरि के गरी बुझ्छौँ भने number of A intersection B intersection C भनेर बुझ्छौँ होइन। अब त्यस्तै यो पार्ट भनेको के, यो जो ल हेर्नुहोस् है, यो पार्ट होइन, यो पार्टलाई हामीले के भनेर बुझ्छौँ भने यो बी छ, यो सी छ भने बी र सी को कमन पार्ट होइन। यो भनेपछि यो पार्टलाई हामीले के बुझ्छौँ, number of B intersection C. तर यहाँनिर ध्यान दिनु पर्ने के छ भने जस्तो बी र सी छ भने यसलाई हेर्नुहोस् है, यो सी त पुरै छ होइन, यति यति ठुलो छ नि त होइन, यहाँसम्म आएको छ होइन। त्यसै गरी बी पनि यहाँबाट आएको छ भनेपछि यो बचेको पनि त यो तिनवटै पर्ने पनि त यसमा पर्यो नि होइन। त्यस कारणले यो वानली हो है, वानली भनेको बी र सी को कमन भनेको बी र सी खप्टिएको ठाउँको भाग चाहिँ यो। त्यस्तै यो हेर्नुहोस् त, अब यो जो कोठा छ होइन, अब यो कोठालाई हामीले के हेरौँ हेर्नु त, number of not A intersection B होइन, किनभने ए को पनि बी को पनि, तर मात्रै ए र बी मात्रै, किनकि यो पनि पर्छ, साझा पनि त पर्यो नि त यसमा, बी को मात्रै। अब त्यसै गरी यो कोठालाई हेरौँ त, अब हामी यो कोठालाई हेर्छौँ भने अब यो कोठाको सम्बन्ध के भनेको number of A intersection C को चाहिँ कमन, ए र सीमा मात्रै पर्ने भन्न खोजेको है। अब त्यसरी अब यो जो भाग छ यो एक ए पुरै एमा वानली नम्बर अफ ए है, वानली नम्बर अफ ए। अब त्यस्तै यो पार्ट जो बचेको छ यो पनि के हुने भयो, न वानली नम्बर अफ बी अनि यो वानली नम्बर अफ सी होइन, यो भयो। अनि यो जो बाहिरी भाग छ यो कुनै पनि चिजलाई मन नपराउने, नखाने, नजाने, नगर्ने भन्ने किसिमको खालको भने यो बाहिर पर्ने भयो होइन, सहभागी नहुने भन्नुको मतलब के बुझ्नु पर्यो, number of A union B union C को कम्प्लिमेन्ट होइन, यो यसरी पर्ने भयो। ल यो बिचको साझा होइन, यो चाहिँ वानली नम्बर अफ बी होइन, अनि फेरि यो के पर्यो, only number of B intersection A, यो only number of A intersection C यो पर्यो होइन, यसरी पर्दै गएको छ। अब यस्तै हामी हेरौँ के भनेदेखि यदि हामीलाई, अब हेर्नुहोस् है, यदि हामीलाई वानली नम्बर अफ ए चाहिएको छ भने हेर्नुहोस् त, यो कोठा मात्रै चाहिएको छ भने हामी कसरी निकाल्छौँ यसलाई हेर्नुहोस् त, यो पुरै भनेको के? नम्बर अफ ए। यो भनेको नम्बर अफ ए, पुरै नम्बर अफ एबाट घटाउनु पर्यो। केलाई घटाउनु पर्यो? एकचोटि यसलाई घटाउनु पर्यो, यसलाई घटाउनु पर्यो, यसलाई घटाउनु पर्यो, होइन? भन्नुको मतलब के बुझ्नु पर्यो? Only number of A intersection C, होइन? फेरि घटाउनु पर्यो only number of A intersection B, अनि फेरि घटाउनु पर्यो के हामीले यो, यो अनि यो माझको भनेको के? Number of A intersection B intersection C। यो तिनवटालाई घटाउनु पर्यो। यदि हामी यो तिनवटालाई घटायौँ भने अनि हामीले के पाउँछौँ? ओन्ली नम्बर अफ ए पाउँछौँ, होइन? अथवा यसलाई अर्को हिसाबमा पनि लेख्न सक्छौँ है हामी। कसरी भनेदेखि ओन्ली नम्बर अफ ए बराबर नम्बर अफ ए, होइन? यसको ठाउँमा त यदि हामीले चाहिँ के भन्छन्, यसलाई अलिक मेटाएर लेखौँ है त। अहिले भने यसलाई सानो सानो बनाएर लेखौँ है। ल, यसलाई मैले मेटाएँ। अब यसलाई चाहिँ मैले के गर्छु भने फेरि सानोबाट सुरुबाट बनाउँ है त। अब हेर्नुहोस् है, ए बी अनि सी, यो नम्बर अफ ए, यो नम्बर बी अनि यो नम्बर अफ सी, होइन? ल, अनि यो के भयो? यो भयो ओन्ली नम्बर अफ ए, अनि यो के भयो? ओन्ली नम्बर अफ बी, यो के भयो? ओन्ली नम्बर अफ सी, होइन? अनि त्यसपछि आएर चाहिँ यो भाग के भयो हेर्नुहोस् त, यो भाग के भयो? Only number of B intersection C, होइन? अनि यो भाग के भयो हेर्नुहोस् त, यो भाग भयो only number of A intersection C, होइन? अनि फेरि यो भाग के भयो? Number of A intersection B, होइन? ओन्ली ए इन्टरसेक्सन बी। अनि यो बाहिरी भागमा त हामीले के बुझेका थियौँ? हामीले बाहिरी भाग बुझेका थियौँ number of A union B union C को कम्प्लिमेन्ट, होइन? अनि यो माझको तिनैवटाको साझा के थियो? तिनैवटाको साझा भनेपछि के बुझ्नु पर्थ्यो हामीले? हामीले बुझ्नु पर्थ्यो number of A intersection B intersection C, होइन? यति कुरा हामीले बुझ्नु पर्थ्यो। अब यसैलाई चाहिँ आधार मानेर हामीले चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ सूत्रित गर्नुपर्छ। यसलाई सूत्र अनुसार चाहिँ हामीले यो सूत्रलाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ है। जस्तो कुनै खण्डमा हामीलाई मानौँ न ओन्ली नम्बर अफ ए चाहिएको खण्डमा, होइन, भनेको यो ओन्ली नम्बर अफ ए चाहियो भने हामीले के गर्नु पर्यो? हामीले चाहिँ यसलाई त्यसपछि आएर यो कोठा अनि यो बाजी कोठालाई घटाउनु पर्यो। केबाट? पुरै सर्कल एबाट। त हेर्नुहोस् त, नम्बर अफ ए बराबर घटाउनु पर्यो के? Only number of A intersection B minus only number of A intersection C, होइन? अनि फेरि minus one number of A intersection B intersection C, होइन? यो आयो एउटा। यो कहिलेकाहीँ हामीलाई अर्को तवरले पनि सोध्न सक्छ, वानली नभएर यहाँनिर number of A intersection B पनि हुनसक्छ है। यदि त्यस्तो भयो भने कसरी निकाल्नु हेर्नुहोस् त, वानली नम्बर अफ ए बराबर नम्बर अफ ए माइनस, होइन? अब हामीले यहाँ ब्राकेट राखौँ न। अब यो चाहिँ के भन्छन्, only number of A intersection B भनेको त के हो हेर्नुहोस् त भाइ बहिनी, only number of A intersection B भनेको त के हो? यो पुरैबाट होइन, इन्टरसेक्सन ए बीबाट हामीले यो घटेको, यो भनेको के? नम्बर अफ ए इन्टरसेक्सन बीबाट घटाएको। हामीले केलाई घटाएको? Number of A intersection B intersection C, यसलाई घटाएको, होइन? सब्ट्र्याक्सन गरेको के। भन्नुको मतलब यो भन्नु र यो भन्नु कुरो एउटै हो है, यसरी भनेको। अब त्यस्तै गरी अब माइनस माइनस हेर्नु त, only number of A intersection C भनेपछि के गर्नु पऱ्यो?
नम्बर अफ ए इन्टरसेक्सन सीबाट घटाउनु पर्यो के? Number of A intersection B intersection C, यो घटाउनु पर्यो हैन। अनि फेरि minus number of A intersection B intersection C त छँदैछ पहिलाकै हैन। भन्नुको मतलब के, यहाँदेखि यहाँ बा भन्नु र यो भन्नु कुरा एउटै हो हैन। अब हेर्नुहोस्, अब फेरि अगाडि लेखौँ है। ओन्ली नम्बर अफ ए बराबर number of A minus number of A intersection B, यो अब माइनसले माइनसलाई गुन्दा plus number of A intersection B intersection C हैन। अनि फेरि हेर्नुहोस् त, यहाँ फेरि minus minus number of A intersection B, फेरि के minus minus plus number of A intersection B intersection C, अनि लास्टमा हाम्रो minus number of A intersection B intersection C, यस्तो आउने हो हैन। ल अब हेर्नुहोस् त, हामीले एलाई र एलाई हामीले एउटा काट्यौँ, दुईवटा मिल्यो हामीले काट्यौँ। अब त्यसपछि हामीले के गर्यौँ, नम्बर अफ ए बराबर number of A minus number of A intersection B plus हैन, प्लसमा माइनस है, minus number of A intersection B minus A intersection C है, A intersection C, A intersection C हैन। अनि हामीसँग के बच्यो, एउटा plus number of A intersection B intersection C, यसरी हैन। अब यसमा तपाईँले के बुझ्नु भने यहाँबाट यो जो हामीले निकालेको प्रतिपादित गरेको फर्मुला र यो फर्मुला के हुन्, एउटै हुन्, तर यी दुवैले नम्बर अफ एलाई रिप्रेजेन्ट गर्छन्, नम्बर अफ एलाई चाहिँ निकाल्छन्, जनाउँछन्। तर हामीलाई यदि वानली ए इन्टरसेक्सन बी दिएको छ भने यो फर्मुला लगाउँछौँ, होइन ए इन्टरसेक्सन बी लगाउँछौँ भने यो फर्मुला प्रयोग गर्छौँ। यो कुरा हामीले बुझ्नु पर्यो हैन। एवं प्रकारले अरूलाई चाहिँ हामी निकाल्न सक्छौँ है। अब यसै गरी कहिलेकाहीँ हामीलाई के सोधिदिन्छ भने यदि भन्नाले only number of A intersection बीलाई कसरी निकाल्ने भनेर सोध्छ नि हैन। हाम्रो के छ, यो भनेको त के हो, नम्बर अफ ए इन्टरसेक्सन बीबाट घटाउने केलाई, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई घटाउनु नै के हो, only number of A union B हो हैन। यसरी आउँछ भनेको दुईवटा मात्र मन पराउने, दुईवटा मात्र खेल्ने, दुई ठाउँ मात्रै जाने भन्ने खालको बुझाउने। अब यसमा नम्बर अफ you पनि थाहा पाइराख्नुपर्छ। नम्बर अफ you भनेको के, number of A union B union C plus number of के, ए युनियन बी युनियन सी को के कम्प्लिमेन्ट हैन। एउटा यो बुझिराख्न पर्यो। अब अर्को हामीले के बुझ्न पर्यो, number of A union B union C बराबर हामीले के बुझ्नुपर्छ, number of A plus number of B plus number of C हैन, अनि minus number of A intersection B हैन, फेरि minus number of B intersection C minus number of C intersection A, अनि फेरि प्लस के गर्न पर्यो, number of A intersection B intersection C. ल यो फर्मुला पनि अत्याधिक प्रयोगमा आउँछ हैन। यो फर्मुला, त्यसपछि यो, अनि त्यसपछि यी फर्मुलाहरू एकदमै चाहिँ प्रयोगमा आउँछन् भाइ बहिनी। यसलाई हामी प्र्याक्टिस गर्दै जाने, यसलाई प्रयोगमा आइराखेपछि आउँदै गऱ्यो आउँदै गऱ्यो भने हामीलाई चाहिँ के हुन्छ, सहज हुन्छ हिसाबहरूलाई गर्नलाई हैन। हिसाब गर्न सजिलो भएपछि हाम्रो मार्क्स राम्रो आउँछ, हामी पास हुन्छौँ, हामी रोजगारी हुन्छौँ। ल अब यसलाई भिडियो स्किप गरेर यसो हेर्नु होला, बुकमा पनि छ, तर पनि हामी प्र्याक्टिस गर्छौँ। प्र्याक्टिस गर्दै गयो हेर्दै गयो भने हामीलाई सजिलो पनि हुन्छ। ल अब यसलाई मेटाउँ अनि हामी अगाडि बढाउँ है।
ल अब हामी अगाडि जाउँ र एउटा प्रश्न हल गरौँ है त। प्रश्न नम्बर कति हल गरौँ भनेदेखि प्रश्न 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 ल हामीले अभ्यास 1.2 को मा दिएको प्रश्नलाई हामी एकचोटि सरसर्ती हेरौँ है त। म पढ्छु है भाइ, तपाईँहरू बुक हेर्नु होला, बुक हेरेन भने भिडियोको खासै त्यो त्यति उ हुँदैन है इन्ट्रेस्टिङ। मैले बुकबाट नै स्टडी गरेर आउनाले बुकलाई चाहिँ अनिवार्य लिनु होला, अनि त्यसले हामीलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त, बुकले के भन्छ भने दिएको भेन चित्र PQR मा सदस्यलाई देखाएको छ, यसका आधारमा तल सोधिएको समूहको मान पत्ता लगाउनुहोस् भन्छ हैन। पहिला हामी के गरौँ, हामीले पहिला एउटा चाहिँ यहाँ दिएको कुरालाई सरसर्ती लेखौँ हैन। यो हो अभ्यास 1.2 हैन। समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त। ल हेर्नुहोस् है, यो हो P, यो हो Q, अनि यो हो R, ठिक छ। नम्बर अफ you त अब यहाँनिर के छ भने भाइ बहिनी 4 6 अनि त्यसपछि आएर 9 हैन, त्यसपछि आएर चाहिँ कति छ 1 2 3 अनि 18, त्यसपछि आएर 5 13 15 12 11 17 16 अनि यहाँ कति छ 10, यति दिएको। यो चिज हामीलाई दिएको छ भने अब हामीलाई के सोध्छ भने कमा प्रश्न नम्बर कले के भन्छ भने नम्बर अफ पी कति हुन्छ भन्छ। नम्बर अफ पी हेर्नुहोस् त कति हुन्छ। पहिला पीमा भएको एलिमेन्ट्सहरू लेखौँ है। अब यहाँ के लेख्ने गरे, पीमा भएको एलिमेन्ट लेख्ने। पीमा के के छ हेर्नुहोस् त। पी भनेको के, पी भनेको यहाँनिर छ नि यो र दिएको यो पुरै भाग पी हो, यसरी बनायो भने पुरै पी हो। 1 2 3 4, ल हेर्नुहोस् त, 1 2 3 4, 1 2 3 4 6 9 18, अनि कति 6 9 18, 1 2 3 4 6 9 18 भनेको यो पुरै के हो, पी हो। अब हामीलाई के भन्छ, अब पी निकाल्नु पर्ने के, कार्डिनलिटी नम्बर अफ पी कति छ गर्नुहोस् त यहाँ, 1 2 3 4 5 6 7 भनेपछि कति हो 7 एन्सर है। अब त्यसै गरी हेर्नुहोस् त, अब खको हेर्नु त, अब यहाँ खको गरौँ त, खमा के छ नम्बर अफ क्यू भन्छ है, नम्बर अफ क्यू छ। अब त क्यूमा सदस्य के के छन् हेर्नुहोस् त, क्यूमा भएको सदस्य छ ल हेर्नुहोस् है, 5 6 9, ल हेर्नुहोस् है, 5 6 9 5 6 9 12 13 15 भनेको 12 13 15 यो छ भनेको। अब नम्बर अफ क्यू कति छ हेर्नुहोस् त, नम्बर अफ क्यू कति छ भन्नुहोस् त, 1 2 3 4 5 6 कति छ 6 हैन, नम्बर अफ क्यू 6 छ। ल त्यसपछि फेरि के छ ग नम्बर हेर्नुहोस् त, ग नम्बर के छ भने नम्बर अफ हेर्नुहोस् त P union Q union R हैन। अब number of P union Q union R निकाल्ने हैन, यसलाई कसरी निकाल्ने, अब हामी यसलाई कसरी निकाल्छौँ, पी युनियन पहिला क्यू युनियन are यो निकाल्न पर्यो नि हैन। अब यसलाई कसरी निकाल्छौँ, पी कसरी निकाल्छौँ भन्दा पी त यहाँ छ 1 2 3 4 6 9 18 यो छ हैन। अनि त्यसपछि फेरि के छ यसको युनियन, अब क्यू कति छ 5 6 9 12 13 15 हैन। अनि त्यसपछि आर कति छ हेर्नुहोस् त, युनियन are, are कति छ हेर्नुहोस् त, आर हामीसँग यो आर भनेको 4 6 11 12 16 17, 4 6 11 12, 4 6 11 12 16 17, यसरी लेख्ने। त हामीले के छ, P union Q union R, union भनेको के, साझा पनि बाँकी पनि हैन। ल हेर्नुहोस् त, अनि फेरि यो P union Q union R यो बराबर के छ हेर्नुहोस् है, 1 2 3 4 5 6, 6 7 छैन, 7 छ त 7 छैन, 7 चाहिँ सेटमै रहन्छ, 7 छैन, 7 नभएको कुरालाई लेख्नेको भए 1 2 3 4 5 6 7 छैन, 8 पद 8 छ, 8 पनि छैन, 8 पनि छैन, 9 छ हैन, कहाँ चाहिँ 9, 9 छ, 10 छ र 10 छैन, 10 छैन, अनि के छ 11 छ, अनि के छ 12 छ, अनि के छ 13 छ, अनि के छ 13 छ भएपछि, अनि 13 भएपछि 14 छ र छैन, 15 छ र छ, 15 छ, 16 छ र छ, 17 छ र छ, 18 छ र छ, 19 छ र छैन, 20 पनि छैन हैन। त एलिमेन्ट के हो, साझा पनि बाँकी पनि मा आएका युनियन भनेको हैन। त अब कार्डिनालिटी नम्बर अफ के लेख्नु पर्यो, number of P union Q R बराबर कति छ हेर्नुहोस् त। यहाँबाट सदस्य गरे यसरी गर्ने पनि भयो, यसरी गर्ने पनि हुन्छ है। हामी कति छ भने त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 1 14 भनेपछि 14। 14 के हुन्, number of P union Q union R कतिजना सदस्य हुन्, 14 जना हैन। ल अब घ नम्बर हेर्नुहोस् त, घ नम्बरले के भन्छ, वानली नम्बर अफ पी हैन, वानली नम्बर अफ पी भन्छ। वानली नम्बर अफ पी निकाल्न पर्यो, कसरी निकाल्ने होला भने त वानली नम्बर अफ पी। अब भ्यान चित्र बनाउँदाखेरि हामीले वानली नम्बर अफ पी भनेर के बुझ्छौँ, यसलाई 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 हैन। त वानली नम्बर अफ पी भनेको के, वानली नम्बर अफ पी को सेट के हुन्छ होला त, 1 2 3 अनि 18, कति 1 2 3 अनि 18। अनि वानली नम्बर अफ पी बराबर कति भयो, 1 2 3 4 भनेपछि वानली नम्बर अफमा कति छन्, 4 जना छन्। अब एवं प्रकारले के छ हेर्नुहोस् त, चमा number of P intersection R हैन, मेटाएँ मैले। अब पी इन्टरसेक्सन are भन्छ है, छ नम्बरमा के छ, P intersection R, number of P intersection R कति छ भन्छ हैन। अब पी इन्टरसेक्सन are निकाल्न कसरी निकाल्ने पहिला, अब हामीलाई के चाहियो पहिला चाहिँ हामीलाई पी इन्टरसेक्सन are चाहियो हैन, जसमा पी भनेको के छ हेर्नुहोस् त, पी भनेको के छ, 1 2 3 4 5, 5 छैन, पीमा 5 छ छैन, 1 2 3 4 6 9 18, 1 2 6 9 18 इन्टरसेक्सन फेरि है, अनि क्यूको पी आरको एलिमेन्ट है, फेरि आरको एलिमेन्ट हो, आरको एलिमेन्ट के छ, 4 6 11 12 16 17, 4 6 11 12 16 17 यो आयो। अब दुईटा साझा हेर्नु त के छ, इन्टरसेक्सन है, इन्टरसेक्सन भन्छ। इन्टरसेक्सन भनेको दुवै एलिमेन्टमा भएका साझा सदस्यहरूको समूह भन्ने बुझाउँछ। अब साझा हेर्नुलाई हेर्नुहोस् त के छ, यो 6, ए यहाँ पनि 6, यो 4, यो पनि 4, भनेपछि 4 पनि आयो 6 पनि आयो, अरू केही मिल्छ, अरू कुनै पनि सदस्य छैन। नभए हुनाले number of P intersection R भनेको कति छ, 2 गर्ने, एउटा 1 यो 2 यो, कार्डिनल नम्बर सकियो हैन। अब त्यस्तै गरी के भन्छन्, भनेदेखि वानली पी इन्टरसेक्सन क्यू भन्छ है।
नै पी युनियन क्यू युनियन आरको च छको नहेर्नुहोस् है। च छले के भन्छ भने number of P union Q union आरको complement बराबर कति हुन्छ त भन्छ हैन। पहिला चाहिँ हामीलाई के चाहियो? P union Q union R चाहियो हैन। हामीले यहाँ P union Q union R कति निकाल्थ्यौँ अरे? तर हामीलाई चाहिँ P union Q union R यो धेरै उ गरिरहनु पर्दैन भयो भने, किनभने यो 10 हो नि त हैन। पी क्यू आरमा नपर्ने भनेपछि 10 हो, ए 10 हो हैन। त number of P union Q union R यो भनेको कति? 1 सकियो। 10 कतिवटा छन्? एउटा छन्, एउटा भएपछि एउटा सक्यो हैन। अनि त्यसपछि आएर जको हेर्नुहोस् त, अब फेरि जले के भन्छ? जले भन्छ only number of P intersection Q हो कि नै? पी इन्टरसेक्सन क्यू भन्छ। अब पी र क्यू निकाल्न, पी र क्यू को साझा के छ हेर्नुहोस् त, पी इन्टरसेक्सन क्यू के छ हेर्नुहोस् त, पी र क्यू को साझा यो यहाँ पी हो, यो यहाँ क्यू हो, यो दुइटाको साझा त यो हो नि हैन। भनेको 6 र 9 हो, कति? 6 र 9। त only number of P intersection Q बराबर कति छ? 2 हैन, 2 हो। अनि त्यसपछि हेर्नुहोस् त झले के भन्छ? झले के भन्छ? झले भन्छ नम्बर अफ के छ? P intersection Q intersection R भनेको साझा, पी क्यू आर तिनटैमा साझा भन्छ। अब P intersection Q intersection R बराबर सदस्य कति छन् हेर्नुहोस् त, 6 छ हैन, 6। अब त कार्डिनालिटी नम्बर भनेपछि के भन्छ? P intersection Q intersection R बराबर कति हुने भयो? 1 हुने भयो, किनभने 6 हो, 6 कतिवटा छ? 1 छ, सकियो। यस्तै छ है त। हुन्छ, आजलाई हामी यति गरौँ, धेरै पढेर पनि झ्याउ हुन्छ, बिस्तारै बिस्तारै थोरै थोरै गरेर जान्छ, हामी बेलैमा सक्छौँ है, एकदम प्रयासमा लागिरहनु होला। हुन्छ भाइ बहिनी, यति भन्दै आजको क्लास।